किन भाडा लाग्दैन?
यो मैले आफ्नो तर्फबाट दिएको सुविधा हो बिरामीहरूलाई, बुझ्नुभयो?
भाडा लाग्दैन, भाडा दिएर जाने हो कि किन भाडा, किन भाडा लाग्दैन भन्नु?
भाडा दिने भने मेरोमा जाने हो।
यो मैले आफ्नो तर्फबाट सहयोग गरेको हजुरहरूलाई। आउनु सुन्नु बुवा, क्यान्सर भए मेरोमा भाडा लाग्दैन, निःशुल्क।
किन भाडा लाग्दैन?
हजुर, यो मैले आफ्नो तर्फबाट दिएको सुविधा हो बिरामीहरूलाई, बुझ्नुभयो?
किन भाडा लाग्दैन?
यो अटो भाडा लाग्दैन। कहाँदेखिबाट आउनुभयो हजुर?
रूपन्देही।
रूपन्देहीबाट।
ल भाइकोमा जानु, भाडा लाग्दैन अरे।
ल बस्नु यहाँ मेरोमा। दाइ यार, यहाँ म हुँदा हुँदा तपाईँ यार लिएर जानुभयो नि।
म त 10 बजिसक्यो होला भनेर घडी हेरेको त्यो भएर।
10 बजेको छैन। आउनु। को हो बिरामी चाहिँ?
4जनाहरू क्या
ल आउनु।
भाडा लाग्दैन, भाडा दिएर जाने हो कि किन भाडा, किन भाडा लाग्दैन भन्नु?
भाडा दिने भने मेरोमा जाने हो।
यो मैले आफ्नो तर्फबाट सहयोग गरेको हजुरहरूलाई। आउनु।
भाडा दिएर जानु।
ल बस्नु।
एकजना माथि हाल्न।
कति वर्षदेखि धाइराख्नु भएको छ क्यान्सर अस्पताल?
भयो 2-3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो। आजको दिनमा चौथो पटकसम्म क्यान्सर अस्पताल आएँ म बिरामीहरू लिएर। ल राम्रोसँग उपचार गराउनु होला है।
ठिक छ, ठिक छ,
सबैजना रूपन्देहीबाट आउनुभएको रहेछ। खाना खाने अब सिधै गर। सिधै जाऊ, त्यही भन्दै गर्नु, म आइहालेँ। ल आजको दिनमा चौथो पटकसम्म क्यान्सर अस्पताल आइपुगेँ। यहाँनिर देख्न सक्नुहुन्छ धेरै बिरामीहरू चाहिँ उपचार गराउनको लागि भनेर निकै भिडभाड छ आजको दिनमा। भयो अङ्कल, मेरोमा भाडा लाग्दैन, यो निःशुल्क हो।
राख्नुहोस् न,
होइन कि होइन, मेरोमा भाडै लाग्दैन।
यति राख्नुहोस् कि।
मैले कसैको पनि भाडै लिने गरेको छैन। उहाँहरू बिचरा सबै हेर्नु त यस्तो गाउँदेखिबाट उपचार गराउनको लागि।
अरे बाबा चाहिँ तेल भाडा त तेल त लाग्छ, यति राख्नुहोस्। हामी सही सही तिरेर आउने मान्छे हो होइन।
हजुर हजुर,
यतिमा चाहिँ मद्दत भयो, अब के चाहियो त है।
हुन्छ हुन्छ, हस्।
ल
ल राम्रोसँग उपचार गराउनु होला है।
आउनुहोस्, जाउँ।
मैले चाहिँ भाडा लिने गरेको छैन साथीहरू, उहाँहरूले चाहिँ भाडा अब 4जना हुनुहुन्छ, 4जनामा 2जना हुन्छ आमा, हुन्छ आमा, हस्।
ल बाबु, ल धन्यवाद।
4जनामा 2जनाको भाडा भयो भने तेल खर्च हुन्छ तपाईँलाई भनेर दिनुभयो उहाँले आफैले बुझेर। उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म। ल आजको लागि चाहिँ यो भिडियो पनि अन्तिम भिडियो नै हो, किनकि 10 बजिसक्यो यति बेला, बिहानको 10 बजेर 5 मिनट गइसकेको छ। अब म खाना खान जाने समय भयो। मेरो भिडियोलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद।